जिस्काउन लागि भन्छन् कसैले, 12मा त तिमीहरूको जमानत जफत भयो नि, 12मा जमानत जफत भयो, 84मा हाम्रो सरकार बनाउन दिनुहोस्, त्यसपछि राष्ट्रको ढुकुटी लुटेकाहरूको सम्पत्ति जफत हामी गरेर देखाउँछौँ। त्यो जमानत जफतमा देशको ढुकुटी लुट्नेहरूको सम्पत्ति जफतबाट हामी बदला लिनेछौँ, त्यसका लागि तयार रहनुहोला। त्यस कारणले हामीले 12मा जितेका हौँ, रमेश खरेलले जित्नु भएको हो। 6 महिनाभित्र 11 लाखभन्दा बढी मत दिएर पपुलर बनाएर पठाएको दल, चौथो ठुलो दल, 20 सिटको 21 सिट बनेको दल त्यही छ। उपनिर्वाचनले देशभर घन्टी बज्ने सङ्केत गराएको दल त्यही छ। तर खुसु खुसु तीन दलका नेताहरू भेटेको देख्छु म त, भनी पनि रहेको थियो सार्वजनिक समारोहमा, तपाईँहरू मात्र नभेट्नुहोस् है, मलाई त आशंका भयो। यत्रो चाहिँ काण्ड मचिएको छ देशमा, काण्ड मचाउने नेताहरू तपाईँहरूकै हुनुहुन्छ, शङ्कास्पद नेताहरू पनि तपाईँका, भाग्ने लुक्ने पनि तपाईँका, समातिने पनि तपाईँका। अब सम्भवतः समातिने वा निष्पक्ष छानबिन भयो भने समातिने लाइन परेका नेपाली जनताले यसलाई चाहिँ समाउनु पाए हुन्थ्यो भनेर मनमनले तस्बिर बनाएका नेता पनि तपाईँकै दलका। कतिपय मान्छेको तस्बिर त आँखा अगाडि आएको छ, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन र यो देश कसलाई समातोस् भन्ने चाहन्छ, सबलाई थाहा छ। यो देश कसलाई प्रहरीले अनुसन्धानभित्र ल्याओस् र नेपालको जनतालाई दुःख दिएको, नेपालको ढुकुटीलाई टाट पल्टाएका मान्छेहरू को हुन् भन्ने कुरा नेपाली जनतालाई एक एक थाहा छ। नेपाली जनताले आँखामा तस्बिर बनाएका छन्। नेपाली जनता कुरेर मात्र बसेका छन् कि प्रहरीको अनुसन्धान त्यो मैले आँखामा खिचेको भ्रष्टसम्म पुग्छ कि पुग्दैन। नेपाली जनता यति कुरेर बसेका छन्। नेपाली जनता अनुसन्धान कहाँसम्म पुग्छ भनेर कुरेर बसेका छन् र नेपाली जनता अनुसन्धान कहाँ पुगेर रोकिन्छ भनेर पनि ढुक्क भएर बसेका छन्। लगभग अनुसन्धान कहीँ पुगेर रोकिने अवस्थामा देखिएको छ। यो अनुसन्धान त रोकिएला, तर नेपाली जनताले गत मङ्सिर 4बाट बजाउन सुरु गरेको घन्टीको आवाज रोकिएला? कुनै हालतमा रोकिँदैन। कुनै हालतमा। बचाउनुहोस्, बचाउनुहोस्, कसलाई बचाउन सक्छ बचाउनुहोस्, किनकि यो आँधी त अब सुरुवात भइसकेको छ। जब यो आँधी 84 सालमा मतपेटिकामा खस्नेछ, त्यसपछि तपाईँले अहिले 80मा बचाएका कोही पनि बाँकी रहने छैनन्। भगवानले सबै भ्रष्टहरूलाई दीर्घायु दिउन्, म कामना गर्न चाहन्छु। पलाञ्चोक भगवती सबै भ्रष्टहरूलाई दीर्घायु दिनुहोस्, लामो आयु दिनुहोस्, किनकि नेपाली जनताहरू उहाँहरू अल्पायुमै परलोक गएको होइन, आयुमै जीवनकालमै भ्रष्ट प्रमाणित भएर जेल गएको हेर्न चाहन्छन्। म भगवान्सँग प्रार्थना गर्नेछु, हरेक भ्रष्टलाई दीर्घायु दिनुहोला। नेपाली जनता आफ्ना छोराछोरीलाई टाट पल्टाएर विदेश लखेट्ने मान्छेलाई जेल गएको हेर्न चाहन्छ। त्यतिका लागि बाआमाले आशीर्वाद दिनुभएको छ। नेपाली जनता त्यो दिन हेर्न कुरेर बसेका छन्। त्यसैले म कामना गर्न चाहन्छु, हरेक भ्रष्टलाई दीर्घायु दिनुहोला। मलाई त अनेक जाल झेल प्रपञ्च मुद्दा मामिला लगाएर हातमा हतकडी लगाउन लागि परेका छन् र मैले चुनावका बेलामा भने पनि भनेको थिएँ र देखाएको थिएँ कि ध्यान दिएर हेर्नुहोस् यी हातहरूलाई, जसलाई हतकडी लगाउन तपाईँ प्रपञ्च गरिरहनु भएको छ, यिनै हातले तपाईँहरूलाई जेल कोच्ने नीति नियममा हस्ताक्षर गर्नेछ। ध्यान दिएर हेर्नुहोला, यी हातहरूलाई हेर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका सबै हातहरूलाई हेर्नुहोला। हामी आफ्ना घरभित्रको सफाइलाई महत्त्वपूर्ण ध्यान दिन्छौँ। त्यसैले हाम्रा सांसदका विषयमा एउटा अडियो प्रकरण आयो, तर हामीले 72 घन्टामा कारवाही गरेर प्रमाणित गरेर देखायौँ। हामीले नेपालको इतिहासमा पहिलो पटक यस्तो अभ्यास गरेका हौँ। त्यसैले चाहे जोसुकै होस्, मैले कुनै भ्रष्टाचार गरेको प्रमाणित भयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो दलले मलाई बचाउनु पर्दैन, म आफै निष्कासित हुनेछु र यो अनुहार बोकेर मान्छेका चारजनाका बिचमा आउने छैन। म छातीमा हात राखेर कसम खान चाहन्छु। तर म झुठा मुद्दा प्रपञ्च जाल झेल षड्यन्त्रका अगाडि पनि शिर झुकाउन बाध्य छैन। यो शिर बाबाआमाका लागि मात्र झुक्छ, कसैको षड्यन्त्रका अगाडि झुक्दैन। गत निर्वाचनमा के मात्र गरिएन तपाईँलाई थाहा भइहाल्यो। देशका प्रधानमन्त्रीहरू लर्को लाएर हेलिकप्टर चढेर फलानुलाई जिताउनुहोस् मन्त्री बनाइदिन्छु भनेर जानुभयो। अस्ति सदनमा हाम्रा मान्यज्यूले प्रश्न पनि सोध्नुभयो, तर प्रश्न यस्तो परेछ कि प्रधानमन्त्रीले जवाफै दिनु भएन। जवाफ भए पो दिनु। अब जवाफ होइन, समाधान दिनको लागि 84को चुनाव हेरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब 84मा हामी यसको जवाफ होइन समाधान खोजेर आउनेछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ जुन माया उत्साह र भरोसाका साथ आज तपाईँहरू उपस्थित हुनुभएको छ, यो उपस्थितिको विशेष अर्थ छ। आज मौसमलाई ध्यानमा राखेर यो कार्यक्रमलाई हलभित्र राखियो, बाहिर गर्ने योजना पनि थियो। कहिलेकाहीँ यो राजनीतिक कार्यक्रममा मान्छे धेरै आएनन् भने बडो पिर हुने रहेछ सुरुवात गर्दाखेरि, तर अहिले हामीले त्यो पिर लिनु परेको छैन। कयौँ राजनीतिक दलहरूमा हामी केटाकेटी हुँदाखेरि हेर्थ्यौँ, ती दलहरूमा जानु पर्यो भने मान्छेलाई ल खाजा पनि खुवाउँछु, कुपन यहाँ छ, त्यहाँ छेउमा खाना खानु, खाजा खानु, पेट्रोल थिएन भने ल बाइकमा 1-2 लिटर त्यहाँ भनिदिएको छ यहाँ दिनु। यहीँका नेताहरू कहीँ हुनुहुन्छ नि, तपाईँहरूलाई थाहै छ नि। तपाईँ विभिन्न राजनीतिक दलमा काहीँ न काहीँ कुनै न कुनै ढङ्गले लाग्नु परेका साथीहरू यहीँ हुनुहुन्छ। इमान्दारीपूर्वक भन्नुहोस् न कति खर्च गर्छन्। तर आज तपाईँहरू आफैले पानीको घुटको पिएर आफ्नै इच्छाले आफ्नो मनको आवाज सुनेर यहाँ उपस्थित हुनुभएको छ। हो, परिवर्तन भनेको यही हो, नेपाली जनताले खोजेको परिवर्तन। हामीलाई कति मान्छेले भनेका छन् यो भ्रष्टाचारको अहिलेको बेलामा तपाईँहरू आन्दोलन गर्नुहोस् न, सडकमा निकाल्नुहोस्, टायर बाल्नुहोस्, ए यसलाई चाहिँ तपाईँले क्यास गर्नु पऱ्यो क्या क्यास गर्नु पऱ्यो भनेर धेरैले भन्नुहुन्छ। हामीलाई त्यस्तो क्यास गर्न केही जरुरत छैन। सरकारले काम गरोस्, राम्रो काम गर्यो भने धन्यवाद भन्न सकिन्छ। यहाँ बाटोघाटो विकासका कामहरू यहाँका प्रतिनिधिले गरेका छन्, धन्यवाद भन्छु म। म उहाँलाई गाली गर्न आएको छैन, उहाँले जतिसुकै गाली आलोचना गरे पनि उहाँलाई धन्यवाद। हाम्रो काम भनेको उहाँलाई गाली गर्नु होइन, हाम्रो काम भनेको उहाँले कोर्नुभएको रेखाभन्दा ठुलो रेखा कोरेर देखाइदिने हो र विकासको अर्को नयाँ नमुना बनाउने हो, अर्को नयाँ बेन्चमार्क सेट गर्ने हो काभ्रेमा। त्यसकारणले कसैलाई गाली गालो गलोज र आलोचना गर्नु छैन र कसैले गाली गलोज आलोचना गरेका छन् ती भिडियोहरू 84को चुनावसम्म राखे भइहाल्यो नि, त्यही भिडियोका माध्यमबाट हाम्रो उम्मेदवारले चुनाव जित्छन्, पक्का लेखेर राख्नुहोस्। त्यो भिडियो कहीँ डिलिट नहोस्, राखिरहनुहोस्, बोल्नु पर्दैन। अब जनता सचेत भइसकेका छन्, कसैले काहीँ मञ्चमा उभिएर कसैलाई सराप्दैमा फरक पर्नेवाला छैन। नेपाली जनताले आफ्नो विवेक गुमाएका छैनन्। संसदमा उसका लागि काम गर्ने नीतिका लागि काम गर्न पार्टीहरू बाध्य हुन्छन्। हामी कुनै अमुक मान्छेका लागि, अनु समूहका लागि नीति बनाउन संसदमा गएका होइनौँ, तपाईँ र तपाईँका छोराछोरीको नीति बनाउन संसदमा गएका हौँ। हामीलाई स्वीकार्य छैन। नोटको बिटो बोकेर सांसद किन्न आउनेहरूलाई हामीले ढोकामा तालचा लगाइदिएका छौँ, नो एन्ट्री, हामीलाई चाहिएको छैन। हामी दिन सक्ने तपाईँबाट पैसा सदस्यता शुल्क लिन्छौँ र जसले दिन चाहन्छ ऊ पारदर्शी हुनु पर्यो। हामी देखाउँछौँ नेपाली जनतालाई हिसाब, लुगाएर टेबल मुनिबाट यसो गरिदिनुहोस् भनेर होइन, खुल्लम खुल्ला हाम्रो खातामा पैसा हाल्नु होला। नेपाली जनतालाई हामीले देखाउने हो भने त्यो पारदर्शी सहयोग हामी लिन सक्छौँ, अपारदर्शी चन्दा हामीलाई चाहिँदैन। त्यसकारणले सक्नेहरूबाट हामीले 5 वर्षको 1000 रुपियाँको सदस्यता शुल्क भनेका छौँ। अनि कतिपय साथीहरूले भन्नुहुन्छ एकदमै बढी भयो, हामीलाई उहाँले तिर्नै सक्नुहुन्न भन्नुहुन्छ। मैले भनेको उहाँलाई सदस्य नबनाउनुहोस्, उहाँलाई भोटर मात्र बनाउन सक्नुहोस्। नेपाली नेताहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले सबैभन्दा राम्रो काम गर्यो भने नेपाली जनताले भोट त हामीलाई हाल्छन् नि, बस हामी त्यही काम गरौँ। जसले सदस्यता लिएको छैन उसले पनि भोट हाल्न सक्ने बन्यो भने सक्नेले सदस्यता लिन्छ, नसक्नेले लिनु पर्दैन। केही चिन्ता नगर्नुहोस्, केही छैन। हामीले भातृ सङ्गठनहरू बन्द गऱ्यौँ। कुनै पनि भातृ सङ्गठनहरू राखेर त्यहाँ नेता कार्यकर्ता खडा गरेर त्यहाँ फेरि अर्को भागभन्डाको राजनीति नहोस् भन्नका लागि हामीले यो गरेका हौँ। आज किसानको हक हितका लागि हामीलाई किसान सङ्गठन चाहिँदैन। किसानको समस्याका लागि म पनि आउँछु, आउनुहोस्, कहाँ आउनुपर्छ, कहाँ पुग्नुपर्छ, कहाँ डेलिगेसन जानुपर्छ, सडकमा कि सदनमा, हाम्रो केन्द्रीय जिम्मेवारी हो यो। सङ्गठन खडा गर्न पर्दैन र सङ्गठनका नाममा राजनीति गरेर भोलि सत्तामा पुग्दा त्यही भागचुँड गर्ने भयो भने हामी र अरू दलमा केही पनि फरक हुँदैन। आज यस पार्टीमा सुरुवाती दिनदेखि म लागेको, मेरो ठुलो योगदान छ, मैले रगत पसिना बगाएको छु भनेको छ, तर ऊ क्षमतावान छैन, ऊ भ्रष्ट छ भने जतिसुकै रगत बगोस्, जतिसुकै पसिना बगोस्, यो पार्टीले उसलाई अवसर दिँदैन, रोकाउनु होला। क्षमतावान मान्छेहरूको खोजीका लागि हामी निस्केका छौँ। आज वडा वडामा यस्ता मान्छेहरू आउनु पर्यो जसले गर्दा त्यो वडामा डोजरे विकास र ठेक्कापट्टेवाला जनप्रतिनिधि होइन, नेपाली जनताको वास्तविक प्रतिनिधि आउनु पर्यो। हरेक वडामा त्यस्ता क्षमतावान युवा प्रतिनिधित्वको खोजी हामीले गरिरहेका छौँ। लाग्नुहोस् आजैबाट, तपाईँ यहाँ वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, हरेक वडाका वडा सदस्य यहीँ हुनुहुन्छ। छातीमा इमान्दारी बोकेर आउनुहोस्, ठेक्कापट्टा पाउला र खाउला भनेर आउनुभएको छ भने पार्टीले तपाईँलाई 72 घन्टामा निकाल्छ, लेखेर राख्नुहोस्। त्यसकारणले पार्टीलाई योगदान दिनेहरू हामीले धेरै देख्यौँ, अब देशलाई योगदान दिने मान्छेहरूको आवश्यकता छ। देशलाई योगदान दिने मान्छेहरू खोजौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 4 वर्ष 4.5 वर्षको यात्रा त्यति सहज हुने छैन। प्रतिपक्षमा बसेको दलका हिसाबले तपाईँले तिमीहरूले कराउने बाहेक के कुरा गर्यौ र भन्ने दिन पनि आउनेछ 3 वर्षपछि, मलाई थाहा छ। कराए त गर्यो, गर्यो के गर्यो भन्ने दिन पनि आउनेछ। म तपाईँलाई बाचा गर्न चाहन्छु, हामीलाई सङ्गठनमा लाग्ने समय दिनुहोला, हामी नीति निर्माणमा लाग्नेछौँ।
यो देश हाम्रो नेतृत्वमा आउँदा कस्तो बन्नुपर्छ भन्ने कुरा यदि तयारी गर्न सकिएन भने भोलि नेपाली जनताले हामीलाई एकमना सरकार बनाउन सक्ने हैसियतमा पुर्याउँदा अथवा धेरैले चाहना गरे जस्तो दुई तिहाईकैमा बनाउँदा यदि हामीसँग योजना भिजन छैन भने हामी फेरि नष्ट भएर जानेछौँ। त्यो नष्ट हुनु भनेको एउटा दल नष्ट हुने होइन, एउटा नेता नष्ट हुने होइन, नेपाली जनताको सपना नष्ट हुने हो। त्यसकारणले नेपाली जनताले वर्षौँपछि एउटा युग कुरेर देखेको यो सपनालाई जोगाउने जिम्मा तपाईँ हाम्रो छ, हामी जोगाएरै राख्छौँ।